खानासाना पाकिसक्यो त? ए हाम्रो त पकाएकै छैन भने। खै त्यो काम गर्ने आइमाई पनि यति बेलासम्म आइपुगेकी छैन। अब बल्ल बल्ल आउँछ, आएर फेरि लासङ लुसुङ हल्लिएर बस्छे। झाटझुट गरौँ सकौँ काम छिटो भन्दै भन्दिनँ। तिमीहरूकोतिर अलि राम्रो मान्छे छ भने एउटा खोजिदिए न है, बुझिदिया हो। यसले त होला जस्तै लाग्दैन। हाम्रो त काम गर्ने मान्छे पनि एकदमै ठग जस्तो पाइयो, एउटा राम्रो भेटिँदैन भने।
साउनी, साउनी, म आउन अलि ढिला भयो, रिसाउनु त भएको छैन नि?
ए हो र, रिसाउनेको कुरा हो त, यति बेर हो आउने?
अलि ढिला भयो, उता पनि लुगा अलि धेरै रहेछ त्यही भएर।
ए ल ल राखिदिन्छु ल, अहिले पछि गर्छु नि। ओह बल्ल आइपुग्यो हाम्रो काम गर्ने। त्यहाँदेखि ऊ लामी लस्कार लाएर छोरी च्यापेर आएकी छ। अनि यो बच्चा चाहिँ किन डोरेर आएको भने? अनि त्यो नानी चाहिँ घरमै छोड्न सकिँदैन।
घर नि हेर्ने मान्छे छैन, फेरि यो अलि चकचकी चाहिँ रोडतिर गइरहन्छ, फेरि यहाँ काम गर्दाखेरि छोरी कहाँ गयो भनेर आधा मन हुन्छ भनेर सँगै लिएर आएको, बस्छे।
अब यही नानीसँग लुसुङ पुसुङ यता आऊ उता जाऊ यसो गर उसो गर भनेर तेरो ठ्याक्कै दिन गइहाल्छ। आज आउन पनि ढिलो आइस घडी हेर।
म धोइहाल्छु नि।
हामी पनि त बाहिर निस्किनु पर्ने काम हुन्छ नि। तिमीहरूलाई यहाँ त्यत्तिकै छोडेर जानु भएन। उही ल र बच्चा बोकेर आएछ, अब सामान यताउता गर्दिनँ यसले।
होइन होइन होइन, त्यस्तो त केही पनि गर्दिनँ, फेरि अलिक पिर हुन्छ भनेर सँगै लिएर आएको, बस्छे यो।
अनि उता खाजा खाइस् त?
अलि हतारले हिँडेँ, छैन खाएको, भोक लागेको छैन।
मेरो घरमा जस्तो सजिलो त कहाँ हुन्छ र? कसले दिन्छ काम गर्नेलाई खाजा पानी चिया, कसले टक्राउँछ र? चिउरा तरकारी छ त्यही खानु। के भयो होला यति बेर आउँछन् काम गर्ने मान्छे राखेर नि केही फाइदा भएन। आफू बुढी मान्छे सक्दिनँ भनेर काम गर्ने राख्यो, काम गर्नेलाई चाहिँ छोरीलाई उहाँ भन्दा बढी मान्नुपर्छ। फिटिक्कै मान्दैन बाबुले पनि, मान्छे नराखौँ यसो नगरौँ अलि राम्रो मान्छे राखौँ भनेको होइन। मम्मी दुःख पाएकै मान्छेलाई माया गर्नुपर्छ राख्नुपर्छ भन्छ। ल अब यो खाजा खाएर खुरुखुरु काम गर, कतिखेर सक्ने होला यसले धन्दा है। अब कहाँ ए यहाँ पिरा छ, ल पिरामा बस। त्यो नानी नै खान्छ होला, ती दिए भइगयो नि।
हजुरले खानुभयो त?
हामीले अघि खाइसके।
मामु, चम्चाले खाऊँ न।
पर्दैन चम्चा, यसैले हातले खुवाइरहेको छु त मैले। खा।
नाइ।
हेर अहिलेको बच्चालाई त चम्चा नभई नहुने, हातले खान मिल्दैन। ला चम्चा ला। यो नानीसँग अब ल्याङ ल्याङ लुङलुङ गरेर बसेर दिन कटाउने होला। फटाफटी काम सके हुन्थ्यो, मेरो बाहिर निस्किन्छ एकछिन।
हुन्छ, यसलाई यति खुवाएपछि गरिहाल्छु म। हजुरलाई बाहिर जाने काम छ भने कपडाहरू भाँडाहरू उतै राखिदिनुहोस् न त, म भित्रको काम भ्याउँछु पहिला, अनि बाहिरको सकेर जान्छु।
अब त्यसै पनि त गर्नु पर्यो नि, नभ्याएपछि अलि बेलामा आइदिएको भए हुन्थ्यो नि। लु लु छिटो छिटो गर्ने, अब खाजा खाएर अब आनन्दले अडेस लाएर आमा छोरी गफ गरेर बस्ने होइन, खुरुखुरु काम सकेर हिँडिहाल्ने हो।
भतन भत आएर धार खोलिहाल्नुपर्छ, कराउँदैन। छोरछोरीले पनि सुख नदिने क्या, चुप लाएर नबसेर।
ल यति भाँडा पनि माझ है,
ए कपडा पनि सबै ल्याइदिनुहोस् साबुन।
साबुन अलिक पुर्याएर गर न, आधी आधी डल्लो हुँदै फालिदिन्छु। यो सरफ पनि अलिक पुर्याएर गर।
ए यहाँ छ साबुन। नानीले त्यहाँ पानी चलाचलै गर्ले नि, पानी सकिसकेको छ। लुगा अरू पनि छ तल, म लिएर आउँछु। मजाले सर्फ हालेर टन्न भिजाउने। भाँडा मात्र यहीँ घाममा सुकाइदिए है। हुन्छ भनेर मैले बच्चा लिएर नआइज भनेको है, आँखा देखिनस्? हेर त के गर्छ तेरो, के गरेको, कस्तो बच्चा लिएर नआइज भनेको मैले यही भएर। हेर त यत्रो महँगीको सरफ, अस्ति पनि एक पाकेट सरफ त्यस्तै हरायो, लिएर त गयो होलिसी तैँले।
होइन म
साबुन हेरेर त्यस्तै फारू गरेको छैन, सरफ हेरेर त्यस्तै गरेर के गरेको तैँले? हँ,
यता भाँडा माझ्दै थिएँ,
भाँडा मात्रै थिए, छोरछोरी बोकेर आएपछि चारैतिर हेर्नुपर्छ, चारैतिर दिमाग लाउनुपर्छ। अस्ति के गरिस् एक पाकेट सरफ लगेकी त होलिस् नि तैँले नि घरमा। साबुन पनि छैन, सरफ पनि छैन, जे पनि लगेका छन् कि के गरेका छन्, यति चाँडो त सिधिन नपर्ने।
अरू सबै गल्ती होला मबाट, चोरीको काम चाहिँ हुँदैन साउनी।
अनि के सरफ घोलेर मोही बनाएर खाइस्?
कपडा अलि धेरै थियो त्यही भएर लाने भए त मागेर लगिहाल्छु नि बरु।
मलाई यस्तै दिन देख्नुपर्छ भनेर बच्चा बोकेर ल ल ल ल लाइन लाएर नले नआइज भनेको मैले। त्यहाँ सुरुवालभरि सबै तेलै तेल पोखेछ, राम्रोसँग धो, त्यो भुइँ भुइँ टाढो पनि राम्रोसँग धो। अबदेखि यो बच्चा बोकेर नआइज है, मलाई बच्चा बोकेको मन पर्दैन।
चक्क गर्ने होइन, फड्याङ्ग दिउँला नि म।
दिने होइन दिउला मात्र भनेछौ, म त मारिदिन्छु है फेरि। मलाई धेरै पुरा उसै अघि र पछि लागेका छन्, हिँडेका छन्, फोहोर गरेका छन्, कोखेका छन्, ढोलेका छन्। सित्या छ यो सरफ, सित्या छ साबुन।
म गर्छु,
अलिकति जतन गर्न, अलिकति लोभ गर्न सिक्नुपर्छ। सिक्या त पनि अर्काको पाए सिक्दै पाए सबै लुडाउँछ।
एकछिन चुप लाएर बस्नु सकिन्न? घरमा राख्यो भने पनि कहाँ जाली भन्ने डर, यिनीहरूले हुन्छ। गरिबलाई पाए त कति हेप्छन् भने, कति न सराफै चोरेर लगे जस्तो।
ओए एकोहोरो लाएर के गर्छ? अझै भाँडैमा आइसकेको रहेछ चेली त। म लुगा धुन्छु त भाँडा मोल्ला। सरफ त छरछर बनाएर हालेको छ, कसरी हालेको यो? म त आज बिहानै उठेर सबै लुगा धोइदिएँ, भाँडा माझेर आएँ। अलिकति बस रितु। ओए के भयो तँलाई? कसले के भन्यो नानी तँलाई? तँ यसको अँधेरो मुख भयो कि मेरो झन् दिमागै खराब हुन्छ। आइ भन
के पनि भएन दिदी,
के भयो नानी? कसले के भन्यो? आमा छोरी अँधेरो मुख छ त।
काम सकाउनु
काम सकाउने बिहानै भिनाजुले कराएर कराएर बिहानै गएँ। अनि भाँडा रहेछ बेलुकाको ती रास त्यो माझी, लुगा चाहिँ धेरै थिएन। अनि किन रोएको बहिनी?
हम कहिलेसम्म अर्को घरमा काम गर्नुपर्छ दिदी?
तैँले पनि मलाई यस्तो क्वेसन सोध्छेस्? तैँले मलाई कहिले पनि यसरी सोधिनस् त बहिनी। जहिले पनि मलाई पो हौसला दिन्थिस्। अझै दुईवटा घरको साटो तिन चारवटा घरमा काम गरौँला, छोराछोरी राम्रोसँगले पढाउँला भन्थिस् त के भयो आज तँलाई? तँ जोड भइस् भने त म कसरी बाँच्नु छु?
हामी गरिब पो छौँ त दिदी, तर चोर त होइन नि। गरिब भएपछि त साह्रै हेप्दा रहेछन्।
कसले भन्यो तँलाई चोर हो?
साउनीले मलाई सरफ हरायो अरे, साबुन पनि हरायो अरे, चाँडै सिद्धियो रे, तैँले लगिस् कि क्या हो भनेर कराउनु भयो। फेरि यसले चाहिँ सरफ पोखिदिएँ भने यता फर्केर भाँडा माझ्दै थिएँ। कस्तो घोची घोची भन्छन् कि हामीलाई यिनीहरूको जस्तो दिन आउँदैन भनेको के।
त्यस्तो सपना त नबोक बहिनी। सहरमा आएर घर बनाएर बस्ने यस्तो साउनी बन्ने सपना त कहिले बोकेको छैन। राम्रो घर पाएर लुगा धोरै भए पनि राम्रो मुखले तलाप्थे, एक छाक खान्थे भने त यसमा खुसी थियौँ नि।
यति बासी भात खानिदिनु पऱ्यो भने पनि अन्त खाएर आइस कि आइनस्, हुन त हाम्रो घर जस्तो कहाँ हुन्छ र, अरूले त कसले दिन्छ र भनेर भन्छ। त्यस्तो भन्नुभन्दा त बरु दिँदै नदिने हुन्थ्यो नि जस्तो लाग्छ।
के यो काम गर्ने घरमा कहिले पनि नखाउँ के, उनीहरूको जुठो त्यो बेलुकाको बासी खाना दिन्छन्, त्यही पनि के के न दिएको जस्तो। एउटा थोत्रे लुगा दिन्छन्, त्यही पनि के के न दिएको जस्तो लाग्दो रहेछ।
अघि म आउँदै थिएँ, फेरि आज सुनिता म्याडमको घरमा पनि लुगा धेरै रहेछ। अनि उताबाट आउँदा आउँदा ढिला भइहाल्यो, मेरै कुरा गर्दै रहेछन्। हाम्रो घरको काम गर्ने त बेलामा आउँदिनँ, काहीँ नभएको मातेकी छे भन्दै कुरा गर्दै हुनुहुँदो रहेछ। गयो अहिले आइहाल्छन् फेरि
पानी पस्न थाप त लग्नु त्यही घर पुस्नुहरू पर्छ अरे पर्दैन
बच्चाले लुगा टोकिने आउने होला। हजुर सरफले भिजाउँदै गर्ने हो।
पानी यो भाँडा खोला नहाल्ने अनि यता लुगा पुस्छु। छोरी तिमी ज्ञानी भएर के कोठामै बस्नुपर्छ? पछि पछि मन पछि पछि लाग्छ भनेर बदमास गरेर यहाँ चकचक गर्छौ। यो छोराछोरीले पनि कहिले पनि सुख भाइ। मेरो छोरीहरू त्यस्तै छन्, खालि आमा पछि लाग्नुपर्छ। अनि
यसलाई लिएर आयो भनेर फेरि कराएर घर एक्लै छोडौँ भन्यो भने हेर्ने मान्छे छैनन्।
सरफ पनि कति धेर हाल्नुपर्छ।
पानी खाँदैौ?
यो त भाँडा हाल्ने होला, म आउँछु न अहिले।
ए न सरफले भाँडा हाल्नु
त्यो पानी हाल्नु, म यता बस्छु नि त एकछिन पर्खु। म तँ लुगा धोइसक अनि त्यहाँ हाल्नु, तँ भाँडा धोइसक अनि म लुगा धोइछु।
ल ल।
यहाँ अलिक पानी हाल्नु सरफ छ।
बाबु के गर्ला त यहाँ?
काम गरेको मम्मी,
काम गरेको मम्मी, तैँले काम गर्नुपर्छ? काम गर्ने राखेको देखिनस्? आएकी छ त माथि।
काम गर्ने राखेको छ भन्दैमा आफ्नो काम त छोड्नु भएन नि मम्मी। आफूले पनि काम गर्दा केही सानो हुन्छ र?
हेर हेर यसको बुद्धि। अनि तैँले घरको काम सबै धन्दा गर्ने भए काम गर्ने किन राख्नु पर्यो घरमा?
काम गरेर हुने मान्छेलाई मात्रै हेर्नु भएन नि मम्मी। हामीले पनि सानोतिनो काम गरेर आफ्नो शरीरलाई पनि त फाइदा हुन्छ, त्यस कारणले गर्दा काम गरेको हो। त्यतिकै साह्रो रिसाएर उनीहरूको पनि त मन हुन्छ, उनीहरू पनि त मान्छे हो।
तँ धेरै मसँग बक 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 नगर्ने, तैँले मलाई हेप्न लागेको हो अचमेरी।
मैले हेपेको होइन मम्मी, आफूले पनि त सानो मान्छेलाई मान्छेको व्यवहार गर्नुपर्छ भनेर मात्र भन्न खोजेको हो हजुरलाई।
चुप, बढी नबोल त। तैँले सिकाउने बेला होइन मेरो, मैले तँलाई सिकाउँदैछु। के भयो त? किन राखेको काम गर्ने? गन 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 पैसा गनेर दिएको छ, सिधै आएर काम गरेको हो त्यसले?
पैसा नै सबै ठुलो हुँदैन नि मम्मी, अलिकति त आफूले पनि त मान सम्मान भन्ने राख्नु पर्यो।
जन्मिनु छ
उनीहरूको काम गर्नेको नि त मन छ, काम गर्नेको चाहिँ के मन हुँदैन र? के उनीहरू मान्छे होइन र?
यो किन आज बाटो हुँदैछ? चुप भनेपछि चुप, तैँले मलाई सिकाउने होइन। काम गर्ने भनेको काम गरेको ठाउँमा बस्छन्, काम गर्ने भनेको काम गर्ने नै हो, नोकर भनेको नोकरै हो। तिनीहरूले नगरे कसले गर्छ त? महिना मर्न पाएको छैन, पैसा चाहियो साउनी भन्न कति सजिलो छ। हो, त्यसै गरी घरको काम गर्नुपर्छ उसले।
उनीहरू पनि त श्रमको पैसा मागेको हो नि मम्मी। यो घरमा आएर दिनभर काम गर्छन्, आफ्नो घर परिवार बच्चा परिवार पाल्नुला भन्ने आशाले काम गरेको हुन्छ, त्यो भएर पो उनीहरूले पैसा मागेको हो नि। त्यत्तिकै फोकटमा आएर काम नगरिकन मागेको त होइन होला। ऋतु दिदीको पनि त हजुर जस्तै बनेर हिँड्नु मन थियो होला, उहाँको पनि त आफ्नै समस्या छ, छोरी पढाउनको लागि भनेर यति साह्रो दुःख गर्दै हुनुहुन्छ भने तपाईँले यस्तो व्यवहार किन गर्नुहुन्छ उहाँलाई?
चुप, तँलाई चुप लाग भनेको छ मैले। तँ हुँदा हुँदा काम गर्ने छ मलाई दाँद्न थालिस्। म काम गर्ने जस्तो भएर बस्छु अब? त्यसको नाममा मलाई जोड्छस्? अलिकति पनि तँलाई बुद्धि छैन। ए अब ऋतुमा भएर मलाई जोडिस् होइन? ऋतु कहाँ, तेरो मम्मी कहाँ? हँ, के भयो तेरो यहाँ? अबदेखि सब काम तँ गर, म नआइज भन्छु ऋतुलाई।
हस्, त्यसो भए मै गर्छु यो काम।
यस्तो घमण्डी भएको छ यो, यसले कुन दिन खान्छ लामदुलाई।
कति राम्रो कपाल हेर, कति राम्रो कपाल।
हेर कति आनन्द है, काम ताप्यो बस्यो।
ए दिदी बहिनीहरू सबैजना मजाले बस्नु भएछ।
अहिले कति काम
कस्तो राम्रो कपाल रहेछ है।
केही काम छैन, तिमीहरूको काम गर्नु।
हो नि, कति कति काम गरेको, कति काम गरेको।
के गर्नु दिदी, काम नगरी खानु पाइँदैन।
त्यति काम गर्दाखेरि पनि सुख छैन।
न
सासूले नि कति दुःख दिएको है।
दिदी त्यो कुरा छोडिदिनु, मेरो भाग्यको कुरा हो के।
सबैको भाग्यमा कहाँ एउटै लेखा हुन्छ र भनेर सुख पाउन। खोइ यो के हो, दलाउन हामी पनि
के तल्नु तल्नु हात कस्तो फुटेको रहेछ हेर, कति फुटेको हात
दल्नु दल्नु हामी पनि दलेर बसेको हो।
दल्दी।
त, कति काम गरेको हेर बहिनीले।
अब घिउ जस्तै रहेछ है यो त।
अनि अझै पोख्ने छ घाममा राखेर।
कति पर्छ दिदी यसलाई चाहिँ?
खोइ कति परेको हो?
20 रुपियाँ पर्ला, 20-30 रुपियाँ।
सस्तै पो रहेछ है, एउटा ल्याउनु पायो
त्यस्तै होला।
झन्
हुन्थ्यो है हामी नि।
के अरे हात फुटेको ठाउँमा लगाउनु लागि हुन्छ भनेर यसो दल्दै बसेको नि, यहाँ काम छैन। तपाईँहरूको काम छ त।
परिगयो नि काम त अब सधैँभरि कति दुःख गर्नु त।
हाम्रो त कोठामा बस्यो, केही काम छैन।
अब दाईहरू काममा गएर यसो कमाएर ल्याइहाल्नुहुन्छ होइन त?
गयो भने त गइहाल्नुहुन्छ। अनि तपाईँहरूले पो यहाँ काम गर्नुपर्छ, यताउता गर्नुपर्छ, त्यति गर्दा नि कराउनुहुन्छ अझ साउनीले।
अर्काको घरमा काम गरेपछि त्यस्तो त भइहाल्छ नि, छोडिदिनु अब।
के गर्नु त, भोग्नै पर्ने है।
तपाईँ हिजो आज मोटा हो क्या?
कोठाको भाडा अलि अलि हत्ता मोटाएको अस्तिभन्दा।
मोटा हो, खाना खायो सुत्यो त्यही त हो नि है।
सुत्यो, केही काम छैन, घाम ताप्यो।
अब तपाईँले सुन पनि बनाउनु भएको छ, कतिको हो यो?
बनाएको नि अस्ति नै। कतिको भन्नु अब,
चारवटा लस्करै लानु भएको छ बाबा। यो मलाई नि साह्रै राम्रो लाग्ने क्या यो त यो नक्कली हो,
त्यही पनि राम्रो छ त हौ, राम्रो छ। तपाईँ त छेर्नु नै भएर रहेछ, अनि कान छेर्नलाई माया लाग्यो होला, छेर्नु नै भएर
घामले डढेर छेन्नमा लाएर होइन, सुन नभएपछि के छेन्नु
हो र भने मैले त आफै छेडेर लगाइदिएँ।
आमा। यो त चाँदीको होला, चाँदीको हो, चाँदीको हो भने तपाईँले लाउनु हुँदो रहेछ।
तपाईँ हेर्नु हो पित्तलको
मेरो नि यो एउटा, यो चाहिँ हाम्रो अर्को ठाउँमा काम गर्ने एउटा म्याडमले विदेशबाट ल्याइदियो क्या।
हो र, राम्रो छ।
कस्तो छ हेर्नु त,
लेरिङ भएको
सुनको जस्तो छ।
सुनको
सुनको जस्तो जस्तै लाउने त हो नि, सुनै लाउन पाउने होइन।
जस्तै लाउनु त भने सुनै पाउने होइन, त्यही त।
के गर्नु अहिले यो गन्थन गऱ्यो भने साउनीले फेरि।
कति मेहनती है दिदी बहिनीले, कति काम गर्छौ।
के गर्नु दिदी, गर्नु पऱ्यो।
हाम्रो मम्मी र आन्टी जहिले दिउँसोभरि गफ लडाउँदै बस्नुहुन्छ। रितु आन्टी र सरिता आन्टी कति धेरै काम गर्नुहुन्छ।
हेर हेर छोरीले फुर्किएको हामीलाई फेरि।
हाम्रो त कामै छैन, के गर्नु त नि। अब यस्तै हो, बस्ने खाने दिनभरि बुढाहरूले कमाएर ल्याइहाल्छन्, अनि दिनभरि यही गफ गर, दुनियाँको कुरा काटो बसो।
त्यही त, कुरा त काट्नुहुन्न नि बिचरा, तै पनि के भयो त,
होइन, हामी दुईजना काम हुँदैन, अनि त्यो के चाहिँ गर्ने त, गफ गर्ने बस्ने यस्तै त हो नि।
भाग्य कुरा हो नि दिदी। बुढोले राम्रो काम गर्यो, राम्रो जागिर खायो भने त किन गर्नु पर्यो त काम।
त्यसो नभन्नु न, भोलि पर्सि हजुरहरूको पनि त दिन आउँछ नि, दिदीबहिनीको दिन पनि त आउँदैन त, आउँछ नि।
अब दिदीहरूसँग गफ गरेर बस्नु त मन लाग्छ नि, के गर्नु, मार्ने बेला भइसक्यो, जाउँ है अब।
यहीँ नै ऋतु जाने होला अब त है, मार्छन् के गर्छन्।
टिको चाहिँ के पूजाको
होइन के हो तिमीहरूको यो मिटिङ? अनि कोठा बस्नेले त मेरो काम गर्न उचालेर भड्काउँदैन, केही काम गर्दैनन् अरू। अनि तिमीहरू आफ्नो कोठा गएर थेचिलिन सक्दैनौ?
साउनी आमा त्यसो नभन्नु न, उहाँहरू पनि त काम गर्ने मान्छे भयो भने।
ए तिमीहरूले पनि अब पढाउनु थाल्यौ मलाई?
यो घरबेटी आमा त कस्तो छुच्ची हो के, जहिले कराउनुहुन्छ। काम गर्ने मान्छेलाई नि अलि राम्रो व्यवहार गर्नु न।
आफ्नो कोठा गएर बस्न, तँलाई यहाँ आएर बस भनेको छ?
अनि
भर्खर बढाएर कुना सफा गरेछ, आएर ए मिटिङ बसेका छन्, फोहोर पारेका छन्। अनि अलिकति पनि लाज लाग्दैन भनेको? मरि मरि
होइन, उनीहरू पनि काम गर्दा गर्दा थकाइ लागेर एकैछिन मात्र भर्खर भयो, एकैछिन मात्र भएको।
चुप लाएर बस, तिमी बोल्ने अधिकार छैन। तिमी भाडामा बसिग्यौ, भाडा तिर्छौ, बस्छौ, तिम्रो इच्छा छ त्यहाँ। यहाँ आएर दोस्रो कुरा गर्नु पाउँदैन मेरो घरको कुरामा। मेरो काम गर्न मैले जेसुकै गरौँ, जे भनौँ, जे गरौँ, मेरो इच्छा हो।
कस्तो छुच्ची हो, जाउँ है।
बल्ल आज थाहा भयो तिमीलाई म छुची भएको कुरो।
ल ल आमै बनाइदिनु ल।
आफ्नो घरमा आफ्नो लोग्नेलाई थर्का जस्तो खोज्दो रहेछन् यहाँ। लाज पछिमा हेर कति फोहोर पारेका।
गर्मी छ काका है?
गर्मी छ।
ए साँच्ची काका, हाम्रो भाउजूले काम गर्ने यही घर हो नि।
हजुर, यही घर हो र?
अँ, अब त्यहाँ भाँडा माझ्ने, कपडा धुने, त्यस्तै त्यस्तै हो नि भाउजूको काम।
परियो भने जुत्ता त काम गरेर खानै पर्छ होइन, बसेर खान पाइँदैन।
पऱ्यो नि, तिनलाई बसी बसी खान कसले दिन्छ र, गर्न पर्यो नि। अनि काका
बेनु छ रे, म जान्छु ल, म अलि हतार हतार छ क्या।
कहाँ जाने कुरा गर्नुभएको? यहीँ घर आइसक्यो, जाऊँ न, हिँड्नु घर पसेर जाऊँ।
होइन नजाऊँ, पछि आउँला जाउँला है, म जान्छु ल।
हे काका तपाईँ पनि त्यस्तो नभन्नु न, बाटो पर्दा नि कस्तो नपसी जाने कुरा गर्नुभएको, हिँड्नु जाऊँ।
होइन त्यो कसो घर कोठा बस्ने आइमे रहेछ। यो घरवाला त म सबैलाई चिन्छु, लोग्ने मान्छे त देख्नै हुँदैन। चोक चोकमा जम्मा भएका छन्, लठारेका छन्, तानातान गरेका छन्। को रहेछ यो? यो चाहिँ पत्ता लगाउनु पर्यो। यी कोठा बस्नेले गर्दा हामी घरवालाको छोराछोरी सबै बिगार्ने भए। कहाँ कहाँदेखि आएर बसेका छन् क्या बस्न पनि। कुन कुन जिल्लाका जम्मा भएका हुन्, कुन कुन ठाउँका जम्मा भएका हुन्, केहीको अनुहार नदेखेकाहरू सहरमा आएर घरवालाको छोराछोरी सबै बिगार्ने भए। यो केटी को रहेछ, यसलाई राम्रोसँग पत्ता लगाएर छोड्छु अब म। यसले हाम्रो छोराछोरी नबिगार्ली भन्न सक्दिनँ नि म।
ओहो बिनु कता हिँड्नु?
ए सुनिल, कहाँ हिँड्ने नि? कलेज हिँडेको फी तिर्नलाई। अनि त कहाँ हिँडिस्?
म यसो हावा खान बाहिरतिर निक्लेको।
ए अहिले केही काम छैन तेरो?
छैन अहिले खासै त्यस्तो कामहरू, त्यही भएर यसो घुम्न हिँडेको।
ए हेर्न, मलाई कलेज जान पनि घाम भयो, कस्तो झ्याउ लाग्यो हेर त न। तेरो त बाइक छ नि, मलाई कलेजसम्म पुऱ्याइदियो नि त।
हुन्छ हिँड नि त जाउँ, यहाँ तल छ।
कहाँ राखिस् बाइक? ए त बाइक छ।
बाबु, बहिनी कलेज गइथी, फी तिरेर आउँछु भनेर यति बेरसम्म आइन। आज खाना नि बाहिर खान्छु भन्थी भन त।
आउँदैछ होला नि, जुन काममा गयो कि त्यो काम त पुरा गर्छ हाम्रो बहिनीले, होइन?
हो है,
अँ एकदम बाठी छ नि फेरि, जता पनि काम एकदम सिद्ध्याएर मात्र आउँछ। जुन काममा उसले लगान लगाएको हुन्छ त्यो काम पुरा गरेरै आउँछ हाम्रो बहिनीले।
बाबा, बिनु दिदीलाई मात्र किन राम्रो भन्नुहुन्छ? पुनु र म पनि त राम्रो छौँ नि। म पनि राम्रो छु है बाबा।
अँ छेस छेस राम्री त पनि उमेर अनुसार त चञ्चरी हुनु पऱ्यो नि आमा।
उता जाऊ छोरी, काखमा आऊ। खाना खाएको मम्मीहरूले?
खायौँ हामीले। तैँले खाइस् त?
किन ठुसो परेर बसेको यो?
खोइ किन हो जहिले नि अँधेरो मुख लाएर घोप्टै शिर लाएर बस्छे। कहिले कहिले त यसो हाँसी खुसी हुँदैन घरमा?
त्यही त भने
जहिले नि अँधेरो मुख लाएको छ।
के भयो तँलाई?
के भयो यस्तो?
हाँसी खुसी हुनलाई त आउनु पऱ्यो नि बुढोपति।
किन के भयो? मैले के गरेँ रे? हेर न आमा, के भन्छ यसले? मैले त बुझ्दै बुझ्दिनँ।
के को बुझ्दै बुझ्दिनँ न। बुढी चाहिँ गाउँभरि दुनियाँ दिवाना भाँडा मोलेर त्यहाँ लुगा धोएर आउँछ, यत्रो लक्क जवान मान्छे सुतेर घुमेर हिँडेको छ। काम गर्नु क्या, एउटा काम खोजेर एउटा जागिर खोज्नु पर्दैन?
तैँले गरिहालेछस् भइहाल्यो नि त।
त्यही त भने
खालि काम गरेन भनेछ, के भनेछ के भनेछ, गरिहाल्छ नि बिस्तारै। अहिले के हतार भयो त? के खान पाइ छैनस् र? तिमीहरूलाई त जसो तसो खुवाउन त खुवाएकै छु मैले।
आमा, हजुरले नै उहाँलाई त्यसो भनेपछि झन् उहाँको कस्तो मनोबल बढ्छ। त्यो एउटा बुवाको पेन्सनले के सधैँ पुग्छ? अनि म चाहिँ दुईवटा छोरी सधैँ पढाउन सक्छु अर्का घरमा भाँडा माझेर।
जतिन्जेल पुग्छ त्यतिन्जेल खाउँला नि, तैँले भन्दा हुन्छ होइन आमा?
हो त नि, त्यही पनि त्यो तेरो छोरीहरू तैँ पालिहाल्छस् नि।
पाल्न त पालेकै छु नि मैले।
म त्यसरी लुगा धुन भाँडा माझ्न गएपछि त यसो नुहाइदिने लुगा धोइदिने गरिदिँदा के हुन्छ?
अनि तँलाई कसले जा भन्छ त? भाँडा माझ्न लुगा धुन हामी जा भने र आफ्नै खुसीले गयो कि त होस्, कत्रो न हामीले जा भने जस्तो होइन आमा?
त्यही त। अनि तेरो छोरीलाई नुहाइदिने लुगा धुने चाहिँ यहाँ को छ र? तेरो नोकर पारेर राखेको छ र यहाँ? अब तेरो छोरीलाई नुहाउने लुगा धुने तेरो छोरीको स्याहार सुसार गर्न त हामी सक्दैनौँ नि।
त्यही त, जहाँ हिँड्दा नि हजुरबा आमासँग माग्न मिल्छ। अनि मैले छोरीलाई फी तिर्नु पर्यो, मलाई पनि इच्छा छ नि बोर्डिङ स्कुलमा पढाउने, बुढो गतिलो हुनु पर्यो नि। मेरो त भाग्य पनि कस्तो रहेछ। कुर्कन मैले भनिदिएको छ है जाइ खानु। मान्छेले कति हेप्छन् लुगा, कोही बेला लुगा राम्रो धोएन अरे, कोही बेला भाँडा राम्रो गरेन पुछेन भनेर।
अनि नजा नि त, तँलाई जा भने त
नजानु भनेर चाहिँ के गर्ने, खानु परेन।
गर्ने आमा। आमा हेर्नु त यसले के भने कि
खानै नदिए जस्तो हेर्न अहिलेसम्म।
त्यही त खाना नदिए जस्तो अहिलेसम्म
अहिलेसम्म मैले खान नदिए तँलाई कसले खाना दिएछ? खाएकै छेस्, ऊ लाएकै छेस्, ऊ तेरो छोरीहरूले पनि लाएकै छन् लुगा,
लागी छेस्। त्यही त
हो आमा, लाएको छु लाएको छु।
नाङ्गै त हिँड्न परेको छैन नि।
नि हेर्नु, यो एउटा टी सर्ट फेर्न नसकेको कति भयो। अलिकति लाज हुन्छ नि, उयो लाउरेको छोरो हौ, नेपाल लाउरेको आर्मीको भनेर गफ दिन मात्रै सजिलो छ। त्यो बुवाको पेन्सनभन्दा अरू केही छ?
बुवाको पेन्सनले पुगिरहेको छ त किन चाहियो? अहिलेसम्म खाना लाउनु पुगिरहेको छ
जिन्दगी के खानु र लाउनु मात्रै हो।
हो त नि। त्यही हो, आनन्दले बस्ने हो खाने हो, बुवाको पेन्सन आइहाल्छ होइन आमा?
बाँचुन्जेल कति जेल बाँचिन्छ र?
बाँच्दैन अब
बाँचुन्जेल खाने लाउने त्यति हो हाम्रो त आनन्दले।
आमाको सेकापछि चाहिँ छोरीहरूलाई पढाउनु पर्दैन, लेखाउनु पर्दैन।
त्यति बेला देखा जाएगा, जे हुन्छ त्यही गर्ने हो।
त्यही त,
तैँले भनेर हुन्छ म काम गर्दिनँ।
गाउँमा एक टुक्रो जग्गा गतिलो छैन, यहाँ पनि अर्का घरमा यस्तो टिनको छानोमा बस्नु परेको छ। घरबेटीले सधैँ आएर भाडा माग्नुहुन्छ। आज पनि म ऋतुको घरमा गएको थिएँ, ऋतुको घरबेटी कस्तो कराउनु भएको, यहाँ आउनुहुन्छ होला आज सानो।
आयो भने कुरा गरौँला नि होइन आमा?
आएछन् भने कुरा गरौँला।
पहिला आउनु न पहिला, देख्यो भने त थाहा हुन्छ। आएपछि के गरौँला छ
मेरो सास छन्जेल मेरो छोरो कहीँ नि जाँदैन, बस्छ मेरै छेउमा।
ल ल आमा, उल्क्याउनु छोरालाई, नातिनीहरूलाई पढाउनु पर्छ, लेखाउनु पर्छ, जा काममा छोरो भन्न त कता कता बाउको पेन्सनले पुग्छ भनेर हुन्छ आमा।
होइन पढाउँदै नपढाउने लेखाउँदै नलेखाउने त कहाँ भने हो र? सरकारी स्कुल पनि छ नि त, सरकारी स्कुलमा पढे भइहाल्छ नि, पैसा लाग्दैन।
गाउँमै बसेको भए थियो नि सरकारी स्कुल, बरु गरिब भनेर यसो भिख मागेर दिन्थे होला नि, पढाइदिन्थे होला नि। यहाँ तिर्नु पर्दैन सरकारी स्कुलमा नि सहरमा आएपछि।
राम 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 राम। यो आइमाईले त अलिअलि भएको इज्जत पनि सबै सखा पार्ने भाइ बाबु।
हो
हेर त, यो त भिखै माग्ने पो कुरा गर्छ त।
ल ल, हजुरहरूकै कुरा गर, म त गएँ काममा।
जा जा पशुपतिमा गएर माग्न बस बरु।
हो भने यसलाई कसले जा भनेको थियो र हामीले होइन काम गर्नको लागि?
माग्ने खै।
आफ्नै खुसीले गयो कि त हो नि। कत्रो न हामीले चाहिँ काम गर्न जा भने जस्तो।
तर रुक जा, मलाई यहीँ रुक। आइया आइया, ल तँलाई धेरै धेरै धन्यवाद, आनन्द भयो। 2-3 घन्टा लाग्ने काम एकैछिनमा भयो, आनन्द भयो। अनि सुन त, त्यो सिर्जनाले बिहा गरी चाहिँ अब हामीले नि बिहा गर्न परेन भनेको।
ठिकै छ, यसबारेमा सोचौँला नि, हामी पनि विचार गरौँला।
ओइ
मम्मी, मम्मी ऊ मेरो साथी बिनु हो, बिनु मेरो मम्मीमा।
को हो यो केटी?
ए नमस्ते आन्टी।
अनि चोक चोकमा बसेर बिहे गर्ने कुरा गर्छस् त, योसँग बिहे गर्छस् अब त?
उसँग बिहे गर्ने कुरा गरेको होइन मम्मी, उसको साथीको विषयमा चाहिँ हामी बोलिरहेका थियौँ। हजुर बित्थामा शङ्का गर्नुहुन्छ।
साथीको विषयमा यहाँ तँलाई बाटो बाटोमा आएर गफ गर्नुपर्छ, कुरा गर्नुपर्छ? को हो यो? कोठा बस्नेकी छोरी होइन? कुन ठाउँमा कसो गरेर कोठा बस्ने होला? अरे पछाडि राखेर अङ्गालो हलेर लिएर हिँडेछ, मारिदिन्छु म कुन दिन तँलाई त।
आन्टी कस्तो हेपेर बोल्नुभएको? कोठा बस्ने मान्छेको इज्जत हुँदैन? हामी कोठामा बसे पनि पैसा तिरेर बस्ने हो, त्यसै कसैको बाउको कोठामा गएर बसे छैन।
पैसा तिरेर बसेको छ भनेर, इज्जत छ भनेर जो छ नि च्याप्प अङ्गालो हालेछ, जो छ नि हात ताना ताना गरेछ, तँलाई मैले चोक चोकमा देखेको छु,
मुखसम्मलाई बोल्नु है आन्टी, जे पायो त्यही नबोल्नु, बोल्न पाएन। ऊ मेरो साथी हो कलेजको।
बुझेर बोलेको छु र देखेर बोलेको छु मैले, त्यत्तिकै भनेको छुइनँ। कलेजको साथी भन्दैमा घरवालाको छोरा झ्याप्प अङ्गालो हालेर हिँड्ने तेरो औकातले दिँदैन, बुझिस्?
औकातको कुरा गर्नुहुन्छ? औकात त तपाईँले आफ्नो देखाइरहनु भएको छ कस्तो हुनुहुन्छ भनेर। हामी इज्जतले बसेका छौँ, तपाईँ जस्तो होइन यो जसलाई पनि हेपेर बोल्ने र चेपेर बोल्ने।
किन हाम्रो इज्जत छैन?
जब एउटा घर छ भन्दैमा यत्रो बडो सान, हामी पनि केही भन्दा कम छैनौँ। म पनि नेपाल आर्मीको छोरी हुँ, त्यही माथि मेरो बुवा त झन् द्वन्द्वकालमा ज्यान गुमाएर शहीद हुनुभएको, दुईटा परिचय छ, बुझ्नुभयो?
ए तेरो परिचय तेरो कोठामा लगाएर राख, तेरो परिचयले केही गर्दैन। ए नेपाल आर्मी तेरो बाउ, मेरा बुढा त झन् युके लाउरे हो। तेरो बाउले एक वर्षमा खाने तलब त मेरो बुढाको एक महिनामा आउँछ। तैँले के सोचेकी छस् मलाई?
तलब जति आए पनि अरूलाई बाँड्दै हिँड्नु नहोला के अरे, आफैले खाने हो।
किन तैँले चाहिँ दुनियाँलाई बाँडेर हिँडेकी छ र? किन बाँड्नु? म खुसी छु, मेरो छोराछोरी खुसी छन्, तँलाई के मतलब छस्?
तपाईँले जसरी हेपेर बोले छैन, बुझ्नुभयो? हामी पनि खुसी छौँ आफ्नो ठाउँमा।
खुसी छस् त अस्ति चोक चोकमा चौरतिर एउटा केटाको ए हात तान गर्दै हिँडेको थिइस् है, के भनेर खुसी हो कि त?
जे पाउँदैन भन्नु है, के हो सुनिल तिम्रो मम्मी? हाँ यस्तो बुझाउनु पर्दैन, आफ्नो मम्मीलाई सम्झाउनु पर्दैन, जे पाउँदै बोल्दिनी। लाजको मर्नु गाँठे मान्छे जो जस्तो छ त्यस्तै हुन्छ नि त्यस्तो त।
सुनेको कुरा र देखेको कुरा भनिदिन्छु, के गर्छस् तैँले मलाई? तँ जस्तो छाडा हो मेरो छोराछोरी?
के रे छाडा रे, कति नै बोल्यो आन्टी अहिले त, यिनलाई त मैले मारिदिन्छु।
तैँले के गर्छस् न त?
त मम्मी तपाईँ घरमा हिँड्नुहोस् त।
आन्टी सान्टी भन्दिनँ, के हो तिम्रो आमा बोल्ने पारा?
के को घरमा हिँड्नु भन्छ त यो?
आफ्नै आमालाई सम्झाउनु। यस्तै थुत्नु हो भने कुन दिन कुन जनाले गोज्छ, यस्ता पासमा त बोल्नुपर्छ।
गोच्छ, तँलाई गोच्छ कि मलाई गोच्छ?
जाउँ, हामी झगडा नगर्नु।
नगर, तेरो सङ्गत पनि राम्रो भएन, राम्रो मान्छेसँग सङ्गत।
हेर यहाँ घर यस्तो भद्रा गोल छ, घरको काम के हेर्दिनँ। यसो एक लगानी गरेर आयो अनि सधैँ अँधेरो मुख लायो, मसँग बाज्यो, रिसायो, कस्तो खालको अलक्षिना बुहारी परेछ भने
के भयो आमा, किन भटभटाएको?
के हुनु नि।
यो पनि आइसक्यो त।
आए त
हेर्न तेरो भाउजू यहाँ उसको छोरीहरूलाई नुहाइदिएनौ रे, केही गरेनौ रे, हामी यहाँ आमा छोरा गफ लाएर बस्यौँ भनेर रिसाएर रन्केर ऊ दाइलाई काम नगर्ने बसेर खाने भनेर फन्केर फेरि हिँडी।
त्यही त भने,
के त्यही त भने नि, तपाईँले अलि नकुटेर हो के, टाउकोमा टेकाएर हो, झापट हान्ने कराउने ठाउँमा राख्ने त त्यसो गर्दै थिएन। यी छोरीहरू उनीकै पछि पछि पठाइदिनु पर्थ्यो नि। आए किन बस्या तिमीहरू, आफ्नै आमा नगर, खुब यहाँ बसे खान आमालाई सताउनु मेरो आमालाई।
लस्टै सताउने हेर्न यो कति फोहोरी भएर बसेको, खालि धुलो खेल्थे
जा त तेरि आमा तिम्रो। यो त झन् यसलाई त म त देखिरुचाउन्न। बेलुका यसकै आमा आउनुपर्छ, सलक्क कुरा लाउँछ आमालाई। यसकै आमा जस्तो हामी त लाउरेको सन्तान हो। मेरी आमालाई हेप्ने।
त्यही त भने।
ओए सुन केटी, तेरी आमालाई एउटा मात्रै कुरो लाइस् भने नि तेरो कपालको भूतलाई नि एउटा राख्दिनँ मैले, फेरि भन्दैछु। के त्यही त भने, एउटा बुढीले ठाउँमा राख्न सक्ने होइन, त्यही त भने नि हाम्रो अगाडि बोलेर हुन्छ, बुढीले ठाउँमा राख्न सक्न पर्यो नि
त्यसलाई मैले भनेँ नि त आमा, भने है गाली कति गरेको छु
भनेर त भने बिचरा यसले त भन्छ नि।
भनेर भएन कि आमा, दुई चार चड्कन लाउन पर्यो बल्ल ठाउँमा आउँछ नि।
हो। आज त्यसलाई चाहिँ ठिक गर्नु पर्ला जस्तो आमा हो। बहिनीले सही कुरो गरी है।
ओए के सुन्न बसेको यहाँ, जा त्यहाँ दिदी तिमी त्यहाँ। यिनीहरूलाई त देख्दा नि झ्याउ लाउँछ छ्या, कस्तो
मलाई त यी कुरौटेहरूको मुखै हेर्न मन लाग्दैन, यिनीहरू कहीँ नभएको कुरौटे भएकोहरूको
यसले कुरा धेरै लाउँछ आमालाई, मलाई थाहा छ। यसले बढी मात्ति राखेको छ आजभोलि।
हाँसिराखेको छु। फेरि हेर केही कुरा सुन्यो भने नि तेरी आमाको मुखबाट म जति नराम्रो कोही हुन्न नि।
काम केही गर्दिनँ, एउटा सिन्को भाँदिनँ, यत्रो भए मान्छेले गर्नु सक्दैन।
यिनी नि भाँडा मान्न गयो भने चाहिँ आमा अब त सक्छन् है।
पठाइदिन्छु मलाई म यिनीहरूलाई पनि आफ्नै आमासँग जातमा पनि सँगसँगै।
यहाँ थेच्चार रेखान थेच्चार रेखान थेच्चार रेखान त्यत्तिकै खाना आउँछ। हाम्रो बाउको कमाइ दुनियाँले खाखान्।
यी यत्रो भने यी थाङ्ना थुङ्नी पट्याउने धुनी यसले गर्नु सक्दिनँ।
के सम्हालेर राख्दैन नि। ओए त्यो त्यहाँ त्यो लैया कता लाने हो? यत्रै बुढी भएर हजुरआमा पो काम लाउँदो रहेछ गाँठे।
कति माया गर्छ मेरो छोरीले मलाई।
गर्छु नि मेरो आमालाई,
त्यही त भने, ठिक भने आमा बहिनीले। त्यसको बाउ जस्तो हो, हाम्रो बाउ त नेपाल आर्मी हो, नेपाल आर्मी। त्यसलाई म ठिक गर्छु पख्नु,
ठिक गर्छु नि त। जानु त्यो भाँडा मान्ने ठाउँबाट भुतलेर लिएर आउनु, म जवाफ दिन्छु।
म जान्छु, म ठिक गर्छु अहिले गएर। ल है, ल ठिक छ, म गएर आउँछु।
ल त्यो भुतेल लिएर आउनु यहाँ।
जा जा बाबु जा,
जा जा उता जा उता जा, एक गनाउटे केटीहरू छि। आमा आज बेलुका टक्क खसीको मासु लिएर खाने है, दाइलाई पनि राख्दिनँ, पर पर भुटेर तर यिनलाई दिनु होइन, मासु खाने लायक खानेहरू पठाइदिनु।
ल यिनीहरूलाई पठाइदिन्छु म। ओए जा त्यो लुगा धो गइहाल तिमीहरू,
नुहाएर आउने अलि जुम्रेहरू
अलि नुहाइधुवाइ गरेर अलि सफा सुग्घरी भएर बस। छोरीहरू त्यस्ता छन् अनि आमा चाहिँ आएर हामीसँग बाँच्चे।
आफ्नै दाइका छोराछोरी जस्तो पनि लाग्दैन हो मलाई त। छ्या कति फोहोरी हुनु नि, शर्मको मर्नु क्या, काहीँ बाहिर चिनाउन पनि आफन्ती हुन् भनेर लाजको मर्नु पुरै छ्या। ला
चिनाउनु पर्दैन यिनीहरूलाई यस्ता फोहोरीहरूलाई।
पेन्सन बुझ्यौ आमा?
ल्याइसकेँ नि अस्ति लिएर आएको त, आज झन्डै 20 जति आएको।
कति आछ पैसा? ओहो आमा मलाई अलिअलि मजाको डिङ्गे जुत्ता के, जुत्ता प्यान्ट टी सर्ट अनि चस्मा के, एउटा कालो चस्मा नि किन्ने है अहिले।
ए ल चिन्तै नगर न, त के के लाउँछस् भन मात्रै। दाइले पनि के के किन्ला, त्यसलाई पनि किनिदिनुपर्छ।
दाइलाई
के गरेको के गरेको? अहिले घरबेटी बुवाहरूले देख्नुहुन्छ के गरेको के गरेको? लाज लाग्दैन? बिहानभरि दुनियाँको भाँडा माझेर लुगा धोएर आएको बुढीलाई त्यसो कुट्न लाज फुक्का। त्यसो मर्नु नि किन बाँचेको होला? बाउको पेन्सन खाएर कोही मेरो बाउ आर्मी छ पेन्सन छ भनेर दुनियाँको लोग्ने त विदेश जान्छ नि त। फुर्कन घर जान त्यहाँ। अहिले यहाँको बुवा आमाले देख्नुभयो भने यहाँ पनि काम दिँदैनन्। लाज लाग्दैन? तँ जस्तो नि, तँ जस्तो कोही पाउनु त मेरो थुक्का भाग्य। मलाई मैले कहिले रिझाउन सकिनँ है तेरो आमा तेरो बहिनीलाई। मेरो के दोष दुईटा दुईटा छोरी पाउनुमा? त्यो बहिनीलाई जति माया मेरो छोरीलाई नि गर्दैन, मेरो छोरी कति खुसी हुन्थ्यो होला। तिमीहरू पो तिनजना भएर बाउको पेन्सन खान्छौ त। मैले सबैको लुगा धोएर घर घरमा भाँडा माझेर खाएको छु। यस्तो पोइ पाउनु त म बरु त्यसै बस्थेँ नि। मेरो कस्तो भाग्य। छोरीहरूको अगाडि रौ भने त्यो बच्चाहरूले के बुझ्लन्? माइत गएर रौ भने न बाउ छ न आमाले। आमा त बुहारीहरूको हात थापेर खानुपर्छ।
तँ गइहाल, कहाँ जाने गइहाल, मेरो घरमा आउनु पर्दैन। सुनिनस्? के हो तेरो पारा? पर्दैन, मेरो घरमा आउँदैन अहिले त। के कहाँ गर्छ त्यहीँ जा, जा त्यहीँ जा भनेको सुनिनस्? सुनिनस्? हान्यो आउनु पर्दैन त्यो हान्यो छोडिदे, पर्दैन मेरो घरमा आउनु। जा जा, काम गर, उति जा, पर्दैन मेरो घरमा आउँदैन अहिले। हान्यो
कोही बनाउँदा त यसो गर्दैन, घरमा यति लुगा धोएको मान्छेले राख्छन्।
हान्यो, जा जा, जानु लाग्दैन ती जा, पर्दैन
मेरो चाहिँ हक छैन, मेरो चाहिँ हक छैन, तेरो मात्रै छ, मेरो चाहिँ हक छैन। म यहीँ बस्नु गरेर खान्छु, जा। नगरे नगर भने सहन्छ भन्दैन, सधैँ तँलाई सधैँ।
पर्दैन मेरो घरमा आउनु, पर्दैन, जा जा, पर्दैन मेरो घरमा आउनु, गइहाल।
तँ चाहिँ बुवा, बुवा, आमा, बुबा,
के भयो? नरो नरो
बुबा, मलाई बिना आएर कुट्यो, कति सहनु
नरो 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 नरो
नरौ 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 नरौ
आमा। मेरो माइत जानलाई नि माइती कहाँ हो कहाँ हो टाढा छ, नन्दाले पनि
नरो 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 पिर नरो नरो नरो, हामी छैनौँ र नरो,
नरौ, न्याय दिलाएर छोडिदेऊ।
हामी छैनौँ र नरो
नरौ,
नरो
यस्तो एक दिन गएर
तिमीले रुनु पर्दैन।
मन बिसाउने ठाउँ पनि छैन।
नरो नरो नरो, रुनु पर्दैन नरो। नभए यहीँ बसाउली तिमी नरो,
उनीहरूलाई
यहीँ बसाउले।
यहीँ बसाउली नरो।
के गर्नु बुवा, मारिहाल्छ नि आएर।
मार्न पाइन्छ? न्याय दिलाइदिनु भने नि, न्याय दिलाइदिनु नरो।
नरौ नरौ।
म त कति अभागी रहेछ है बुवा, काम गरेर खान पनि सुक्खा नदिने।
छैन अभागी छैन, ल नरो नरो नरो, नरो, काम गरेर
दुईटा छोरी छन्, म कसरी पढाउनु बुवा, अर्काको लुगा धोएर भाँडा मोलेर।
जसरी नि गर नरो। बिने बिने,
किन बोलाउनु बाबा?
होइन के हो गाउँभरि हल्ला हल्ला के भयो फेरि? यो के को नाटक यसलाई?
यो बेइज्जती आइमा यो हाम्रो घरको आन्तरिक कुरा हो,
के हुँदैछ?
यो हाम्रो घरको आन्तरिक मामला हो।
के हुँदैछ? के हुँदैछ?
के भयो?
बेइज्जत गर्ने, घरको बेइज्जत गर्ने यहाँ आएर? घरमा आएर बेइज्जत गर्ने?
लाज शरम नभए किन कसरी के हो?
के को लाज
भाउजूलाई
भएको चाहिँ के हो यहाँ? के भएको चाहिँ के हो?
झगडा गर्ने
के हुनु नि? केही न केही हो, कहाँ गर्नु परेन।
लाज शरम केही छैन खालि।
हेर्नुहोस्
जेठाजु के भएको यहाँ?
यहाँ झगडा परेको कुटेको, यो काम गर्न लागेको ठाउँ आएर कुटेको।
हेर्नु
घरको कुरा त घरै मिलाउनु पर्छ नि।
आज गाउँमा आएर तमासा देखाउने।
त्यही त भने घरको कुरो घरै मिलाउनु पर्छ नि।
कस्तो घरको कुरा मिलाउने? के कुरा मिलाउने?
तपाईँलाई के मतलब हाम्रो घरको आन्तरिक कुरा हो?
कस्तो के कस्तो कुरा हो?
घर काम गर्ने हुन्छ
किन हुँदैन? हाम्रो घरको कुरा हामी आफै मिलाउँछौँ।
त्यही त, तेरो बहिनीको कति माया लाग्छ, मेरो बहिनीको माया लाग्दैन मलाई।
हो
हेर हेर, यस्ती त छ स्वास्नी, पहिलाई त भन्ने, अनि त्यसपछि घर मिल्छ?
त्यही त भने
माया लागेका हिसाबले राख्न तेरो बहिनीलाई, हामीले नराख भने छ र।
एउटा हुन्छ नि तरिका, एकजनाले हात हाल्यो भने साहस आउँदैन, सबैजना उठेर आएर कुट्नुपर्छ बुहारीलाई।
यो हाम्रो घरको मामला हो, तिमी धेरै नबोल।
के को मामला हो? लाज लाग्दैन तपाईँलाई?
कस्तो लाज?
श्रीमती दुनियाँको घरमा जुठो भाँडा माझ्न गएको छ, लुगा धुन ए कमाएर ल्याएर खुवाउनु पर्यो नि त।
यसलाई कसले पठाएको थियो जुठो भाँडा माझ्नलाई? हामीले पठाएको? किन खुवाएको छैन? हामीले खुवाएको छैन अहिलेसम्म घरमा।
नाप्यौ घर नाप्यो, किन बोल्दिनँ?
मात लागेको त्यसलाई मात
बोल्छु म।
हो त आमा, यसलाई मात लागेको हो।
गाउँमा झन् दुःख पाई बुहारीले होस् न त भनेर झन् काठमाडौँ ल्याएर सहरमा राखे, यहाँ दुनियाँलाई हँसाउने काम
गाउँले हँसाए कि यसले?
ए भनेपछि तिमीहरूले गाउँबाट ल्याएर सहर राखेको दुनियाँको घरमा जुठो भाँडा लिएर बासी भात बोकेर ल्याएर पाल्ने, अनि त्यहाँबाट तिमीहरू फुर्ती लाउने।
नगर खालिस् नि।
कसैले पाल्न पर्दैन मेरा बाउ, मेरा बाउ लाउरे के को चोथाले?
चुप लाग चोथाले नापिस तेरो बाउको लाउरे, तेरो बाउको 10,000 पेन्सनले यहाँ खाएकै होलिस्, घिचेकी होलिस्।
तँ चोथाले जस्तै दिदी त्यस्तै बहिनी। 10,000 तँ बुझ्न गइछस्, मेरो बाउ त होस् र
नकचरी चोथाले काहीँ नभए कि तँ पनि अर्काको बुहारी नै बन्ने हो त। हेर्न जाऊ
तँ हातै नहाल फेरि तँलाई पनि भुचाले
ओए मेरो बहिनीलाई छुन नछो है
फडेङ्गा देउला नि
गाडिदिन्छु मैले।
मेरो छोरीलाई हात हाल्ने भइसक्यो अहिले।
नकचरी, जाऊ न तिम्रो आफ्नो ठाउँमा
फाल्तु खनेर गाड्ने जस्ता दिदी बहिनी
तेरो काहीँ नभए कि
सोझी भएर हेपेको कोही छैन बोल्ने भनेर।
एउटै बेउराका।
सोझी छ यो, सोझी सोझी भयो
सोझी छ तेरो सन्तान कति छ थाहा मलाई थाहा छ।
हेर हेर हेर, स्वास्नीको चाहिँ यो गति, लोग्नेको ताल हेर यहाँ कति नै युकेको लाउरिया छोरा जस्तो छ।
सोझी छ अरे
गोतिनको एउटा
हो त,
हो नि त, मेरो छोरो
छाप्रामा
हो हो,
लाउरेको, मेरो
बसेछ,
यो लाउरे छोरो हो।
छोरो लाउरेको छोरो हो, के गर्छस्?
म लाउरेको छोरो भएर त्यति कि
छाप्रा बसेछ।
तिमीहरू जस्तो
मसँग
चुप लाग
हलीको छोरछोरी हो र?
हो।
चुप लाग,
किन चुप लाग? तैँले चुप लाग भनेर लाग्छु किन छैन?
बोल्ने औकात हुनु पर्यो नि। स्वास्नी दुनियाँ भएर नोकर गरेर ल्याएर घिचाउने अनि उपर खटिया लाएर यसरी बसेर अझ ठुलो कुरा गर्ने।
यो आफ्नै
तेरा सन्तानले नि चुप लाग्नु त हजुर नबोल्नु।
इच्छाले गरेको, हामीले गरे होइन रे।
बाबु छोडिदे,
यसको सन्तान कस्तो भन्ने थाहा भएन। अब त्यो स्वास्नी त भन्थे भन्थे त भिनाजुलाई एउटा सम्मान छैन। चुप लाग चुप लाग रे फुक्क तँलाई।
थुक्का नकचरी, तँलाई सम्मान, तँलाई नकचरी, तँलाई सम्मान।
त्यही त हुन्दे नानी हुन्दे।
एउटा आइमाईलाई बाटोमा ल्याएर यत्र चार पाँचजना मिलेर बेइज्जत गर्ने घरको बुहारीलाई, अनि त्यहाँबाट उसको चाहिँ इज्जत
यिनीहरू
हामीले ल्याएर बेइज्जत गरेको होइन, उचित चार बेइज्जत गरेर आएको हामी।
रे। अझ तेरो इज्जत, तेरो इज्जत, तेरो इज्जत यही हो।
ए
नानी छोडिदे,
तेरो इज्जत।
यसको सन्तान बुङ्गाको सन्तानहरू, बुङ्गाहरू।
यिनीहरूलाई केही थाहा छैन क्या। यिनीहरू भनेको हलीको छोरी हो र हलीका छोरीहरू, यिनीहरूलाई केही थाहा छैन, केही जानेका छैन।
ओहो हलीको छोरी, ओहो हलीको छोरी
छोड्दैन हेर्नु आमा, यिनीहरूसँग कुरा गरेर के हुँदैन। हेर्नु बहिनी जाउँ,
तेरै दिदीलाई तेरा घर लगाएर पालेर राख्छ, हाम्रो घर पठाउनु पर्दैन।
भयो हिँड, हामी छोडिदिउँ देश के मन लाग्छ
अब दाइ हिँड्नु, हामीलाई मतलब छैन।
गइहाल्छ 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 गइहाल्छ।
त्यही गरेर छोडिदिउँ।
भरे बेलुकादेखिबाट थाल खाउँ कि भात खाउँ हुन्छ नि, तर देख्लास् तेरो सन्तानले। अझ यही बुहारीले कमाएर ल्याएको खाना पाएर ठुलो कुरा गर्ने नकचरियो लसरम नभएका। तपाईँ सोझी भएर हेपेको क्या? हामीले दुःख पाएको छौँ आउने ठाउँमा छ, यिनीहरूले कुटे पनि सहेर बस्ने।
त्यही त नि, कति कुटे खाएर सहेर बस्ने त।
लाउरे छोरी रे अझ त्यही पैसा घिचेर बस्नु नि लाउरे छोरी, किन अर्कालाई भाँडा बाँध्नु नोकर लुगा धोएर पठाउनु?
होइन त्यो चोथारे यिनको को पर्ने छ? तिम्रो नन्द त्यो?
नन्दा त हो त।
ए
नन्दा सासू अनि बुढो बाउ
भुइँमा कुरो खस्न दिन्न त चोथारे त।
आर्मीको पेन्सन हो। अनि द्वन्द्वकालमा शहीद भएको बुवाको बाबा। अनि मैले यो सहरको घर घरमा लुगा धोएर भाँडा माझेर खान्छु, र पनि कहिल्यै घरमा गएर शान्ति छैन। नारायणी दिदी, हजुरको को दुबईमा छ भनेको होइन, मलाई म घरकै काम गर्न जान्छु भनिदिनु न।
ऋतु भने तिमी हो?
हस् हुन्छ,
ल तिमीसितै ल्याएर राख, तिमीसँगै राख, यस्तासित पठाऊ, यस्ता घर पठाउनु
के गर्नु बुवा, दुई दिन हाम्रो घरमा लगेर राखेर पनि हुँदैन।
नभए विदेश पठाइदियो।
म पनि दिदी जस्तै दुखी छु।
यस्तो बेइज्जती घरमा राख्नु न, त्यो नभए विदेश पठाइदियो। ल तिमीसितै राख,
ल हुन्छ
हो जेठाजुले सही कुरा गर्नुभयो।
हुन्छ, म कुरा गरिदिन्छु है। अनि विदेश बरु विदेशै जानु बरु, यसरी कुटाइ खाएर बस्नुभन्दा बरु विदेशै जानु।
दुईटा दुईटा छोरी छन्, बहिनीको नि एउटा छोरी छ, बहिनी पनि सबैको घरमा भाँडा माझेर खाने हो। कसरी घर भाडा तिर्छे, कसरी तिनवटा छोरी हेर्छे, कता कता डर नि लाग्छ। बसो पनि हालत त्यस्तो बनाइदिन्छ। बहिनी अहिले बुवा फेरि आउँछन् जान्छु।
जाऊ जाऊ जाऊ, ल ल ल ठिक छ, तिमीसितै राख है।
ल बुवा, हजुरले जोगाइदिनु भयो मेरो दिदीको ज्यान।
बुवा म विदेश जानु भयो भने हिसाब किताब गर्न आउँछु है।
ल ल ल
ल बुवा, हजुरलाई धेरै धेरै धन्यवाद है।
ल
हँसिया पनि त्यो बारीतिरै थियो, खोज्नु है बुवा।
ल ल ल ल।
ल जेठाजु गएँ, काम गर्ने मान्छे राख्न नि गाह्रो छ क्या अहिले त।
कति रिस उठ्ने हो कि उठ्न पनि। हेर्नु त आमा कस्ती हो तपाईँकी बुहारी, अर्काका घर गएर चिल्ला चिल्ला रुनी। त बेइज्जत गरेको होइन हाम्रो खानदानको।
त्यस्तै हो त्यो अलक्षिणा।
इज्जत नभएका सन्तानहरू मारिदिउँ जस्तो लागिरहेको थियो मलाई त। गाउँलेहरू हेर्नु अझ कस्तो सपोर्ट गर्ने त्यसैको। विदेश जान्छु भने ठिक्क परेर गइदिने हुन्थ्यो, हामीलाई आनन्द हुन्थ्यो, राज त गर्न पाइन्थ्यो घरमा।
जाओस् जाओस्, तर नानी त्यसको छोरीहरू चाहिँ यहाँ राख्नै दिनु हुँदैन है हामीले। त्यसको छोरीहरू यहाँ एकछिन पनि राख्ने होइन, जहाँ लान्छ लैहालोस्।
हो त आमा, अब त्यसको छोराछोरीको स्याहार गरेर बसिन्छ त हामीले। अनि जान पाल्न लाउँछै लाउँछ नि। हेरिन्न हामी त सकिन्न, आफूलाई कसले हेर्दैन त्यसका सन्तान हेरेर बस्छ के का नै।
त्यही पनि छोरा भए नि होइ भन्नु, छोरी नै छोरीको लहरो यहाँ कसले हेरेर बस्छ त्यसको?
त्यही भन्या अहिलेको जमाना पनि कस्तो छोरी छोरी पारेर बसेको होला ल हेर्नु त। मेरी आमा चाहिँ एकदम बुझ्ने हुन् कि ऊ जमाना पनि टक्कै एउटी छोरी एउटा छोरा पाइन्, राम्रो घर संसार बनाइन्।
छोरी छोरी पाएर मरिखे म त नि अझ हामीलाई धाक लाग्ने विदेश जान्छु भने जाओस् न, त्यो गरोस्, पैसा पठाइन्छ भने मजाले खाम्ला, पठाइन्छ भने त मरे मर्छ, जेसुकै हुन्छ होइन, हामीलाई के को टन्टन।
जेसुकै गरोस् जेसुकै गरोस्।
ल ल आमा जाऊँ, भात खान जाऊँ, भोक लाग्यो। ए एकदम
ल पाकिसकेको खाना पनि पस्किहाल्छु म है। यता काम गर्छु उता काम गर्छु, 4-5 घरमा काम गरेर भ्याइ नभ्याइछ मलाई भनेर फुर्ती त लाउँछे, तर घर आयो भने कहिले केही किनेर ल्याउने होइन। ए खायो नि यही आलुको गेडा, नखायो नि यही आलुको गेडा। कहिले कहिले त यसो मिठो तरकारी खानु पाए नि त हुन्थ्यो नि। त्यही काम गर्ने ठाउँतिर यसो बिग्रिया सड्या केही दियो भने पोकाएर ल्याउँछे, होइन भने केही ल्याउने होइन। होइन त्यसले त्यो कमाएपछि के गरिदिएर चाहिँ कहिले केही ल्याउँदैन त घरमा त।
अनि के हुँदैछ हौ आमा छोराको गन्थन? भाउजू सन्चै हुनुहुन्छ?
काका नै आएछ।
सन्चै छु बाबु,
अनि बाबु के छ त तेरो हल्ली चल्ली खबरहरू?
एकदम बिन्दास काका मेरो त।
अनि बुहारी खोइ?
होली नि यतै
ए भित्रै छु, बुवा नि आउनुभएको छ।
अँ नानी भर्खर आइपुगेँ भने।
आमा चिया
खान्न म त, तैँ खा।
काका ल चिया खाइदिनु।
त्यो फिक्का चिया के खानु?
ल खानुहोस् काका।
खान्न खानु आमा, तातो खानु न,
लिनु न भाउजू लिनु।
अँ खान्न म त,
खानु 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 आमा।
दुधको चिया देख्न पाइने होइन, जाबो फिक्का चिया के खानु?
मिठो छैन।
ढङ्ग नि हुनु पऱ्यो नि मिठो पकाउनु।
मिठो छ त चिया, बुहारीले पकाएको चिया मिठो हुँदैन त। भाउजूले पनि कस्तो जस नदिया हौ, यति मिठो चिया बनाएर त्यहाँ ल्याएको छिन् बुहारीले।
होइन बाबु, मलाई चिया नै मिठो लाग्दैन त्यही भएर।
ए होला।
घर चलाउनै साह्रै गाह्रो भइसक्यो, म त विदेश जान्छु।
गयो भएको नि त, कसले सेकेको छ र, कसले रोकेको छ र? जे मन लाग्छ त्यही गरे हुन्छ।
कमाउनेले कमाइदिएको भए, घर राम्रोसँग चलाएको भए, बालाका छोरीहरूलाई छोडेर विदेश जान मन छ र?
राम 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 राम। अब काठमाडौँ भ्यालीभरि संसार भाँडा माझ्ने, लुगा धुने, दुनियाँ गरेर तँलाई पुगेन होइन त। अब विदेश जाने भइस्, अब विदेशमा गएर नि त्यही त होला नि तेरो। सासूले देखि छैन, लौनीले हेला गर्यो, कुट्यो, खाना दिएनन्, लाउन दिएनन्, त्यही होला होइन तेरो। जसुकै गर, गए जा, जसुकै गर, तर तेरा ती छोरीका बथान चाहिँ सँगै लिएर जाने सक्दैनौँ यहाँ हामी हेर्नलाई।
होइन भाउजू के भन्नुभयो तपाईँले यस्तो कुरा? होइन तँ चाहिँ के हो दसतिर हल्लिएर बस्ने हिँड्ने, अनि बुहारीलाई विदेश जाने कुरो गरिरहेछिन्, आफै गयो हुँदैन, आफैले यता गरे हुन्छ, केही एउटा जागिर सागिर खाएर गरे हुन्छ। विदेशमा आइबी मान्छेलाई कति गाह्रो हुन्छ, त्यो सबै कुरो बुझ्या छस्?
मेरो कपडा नि उडाएर कस्तो कुरा अरे है काका तपाईँ पनि। हाम्रो घरको कुरा हामीलाई थाहा छ कि तपाईँलाई थाहा छ? अब मेरो दाइले काम गर्ने, मेरो दाइले अहिलेसम्म काम गरेको छैन र आइन्दा गर्नु पनि पर्दैन। किन काम गर्नु पर्यो? हाम्रो बाको पेन्सन छँदैछ, मजाले खाइन्छ बसिन्छ, हामी काम गरेको सन्तान हो होइन नि? अनि अर्को कुरा, यिनलाई विदेश हामीले जाऊ भनेर लहट्न लाग्दैन, आफै जान्छु भने हे उनीहरू मच्चिएकी हुन्। नेपाल हुँदाखेरि भाँडा मान्न पनि हामीले पठाएको होइन, आफै मान्न गएकी हुन्। ए भाउजू, तिम्रा छोराछोरी नि विदेश जाँदाखेरि तिम्रो त बहिनी छैन त के भन्ने गोठालाको सन्तान। अब फेरि हुन त तिमीलाई पनि पेच पर्ला, आफ्नो बहिनीलाई बुझाएर जाऊ, हामी चाहिँ हेर्न सक्दैनौँ है तिम्रा सन्तानलाई।
के म रहरले जान लागेको र? बाध्यताले हो।
होइन यसलाई के हामीले जबरजस्ती त्यो प्लेनमा चढाइदिनु ला र जबरजस्ती जान लाग्छ मान्छे त।
त्यही त, उचाला झ्यानकुटी पारेर लगेर हाल्ने होला नि त प्लेनमा।
छोडिदिनुहोस् आमा, जे मन लाग्छ त्यही गरोस्, उसको इच्छा होला जाओस्, हामीलाई मतलब छैन, मलाई केही पनि मतलब छैन। बसोस् जाओस्, केही मतलब छैन, छोडिदिनुहोस्।
त्यही त, कमाएर छोरीको फी तिरेर राम्रो स्कुलमा पठाएको भए त मलाई जान मन छ होला नि।
गयो हुन्छ, हामीले जा भने होइन क्या र, तेरै मनले तेरो मन खुसीले जान लागि होस्, जेसुकै गर, केही मतलब छैन, मलाई केही मतलब छैन।
जे भने नि मलाई भन्नु नि, मेरो त्यो दुःखी बहिनीलाई, मेरो माइतीलाई चाहिँ किन भन्नु?
दुखी बहिनी, चोथाले बहिनी भन्नु क्या त, दुखी बहिनी होइन त चोथाले बहिनी। अनि के आँसु झारेर नाटक गरे है भाउजू तिमीले, लाज लाग्दैन? तिमीलाई विदेश हामीले जाऊ जाऊ भनेर धकेलेर पठाउनु लागेको र आफै विदेश जान्छु अब म बस्दिनँ भन्ने म चिनी अझ अहिले आँसु।
नौटङ्की। ल रितु, राम्रोसँगले छोरी हेर, तिनवटा छोरीलाई राम्रो पाल। म उहाँबाट कमाएँ भने त कोठा भाडा तिर्ने पैसा, चामल किन्ने पैसा तँलाई पठाइहाल्छु। राम्रो भयो भने त नसुखाएको दिन आउँछ कि। अनि मैले सुरुमा पठाएको पैसाले एक जोर लुगा किन्ला, कुर्ता सुरुवाल राम्रो। अनि छोरीहरूलाई नि किनिदे। तिमीहरू पनि सानीमालाई दुःख नदिनु ल, ज्ञानी भएर पढ्नु।
दिदी, हुनेसम्म नगएको भए हुन्थ्यो। नेपालमा त अर्काको घरमा काम गर्दा यस्तो गाह्रो हुन्छ, विदेश भनेको त के हो के हो, कति गाह्रो हुन्छ होला त्यहाँ झन्। एक त पढाइ लेखाइ नभएको मान्छे, बोल्न पनि आउँदैन होला।
रितु, म जाने ठाउँ कस्तो होला है? विदेश भनेको कस्तो हुन्छ होला है?
कस्तो हुनु नि दिदी, गाउँबाट सहर आएपछि गाउँका मान्छेले भन्थे बाउ खाँदा छोराले हेरेर बस्नुपर्छ भन्थे, त्यस्तै रहेछ। यहाँ आएर यति कुरा थाहा भयो, विदेश गएपछि यसको डबलै कुरा थाहा पाउनुहुन्छ होला नि, गएपछि थाहा भइहाल्छ नि।
सुन, अनि मैले पैसा पठाएपछि त शनिबार शनिबार मासु खाऊ ल, यहाँको धनी मानीहरूले जहिले पनि।
परेको छैन खान मासु सासु, हाम्रो भाग्यमा मासु खान लेखे भए, सुख पाउन लेखे भए यस्तो हुने नै थिएन नि। म त मेरो दिदीलाई राम्रो भइदियो भने साग र भात खाँदा पनि खुसी हुन्छु, किन खानु पर्यो मासु?
अनि सानीमालाई दुःख नदिनु ल, तिमीहरू पनि ज्ञानी हुनु। अनि छोरी त त ठुलै भइसकिस्, सानी आमा लुगा धुन जाँदाखेरि घरको यसो भाँडासाँडा धुनु ल सकेको। नरोके बहिनी, कति रुन्छेस्।
मलाई नर भन्दै आफू रुने हो नि।
कत्रो सपना देखेको छु मैले त्यहाँ गएर कमाउन पाए त मेरो बहिनीलाई नि सुख दिन्थेँ भनेर। बहिनी, मैले त्यहाँ गएर राम्रो पैसा कमाएँ भने, साउ साउनी राम्रो पाएँ भने सकेसम्म महिनामा पैसा पठाउँछु। अनि काम नगर ल।
अँ, त्यहाँ गएर पात टिपेर पठाउने हो नि। कति न पुगेको छैन, के हुन्छ कसो हुन्छ थाहा छैन, कति तलब दिने हो के गर्ने हो थाहा छैन।
जहाँ पनि
अझ पैसा पठाउँछु काम नगर है रे, पात टिप्न जाने हो र?
तेरो कस्तो बातको बिरामी छ, चिसोमा नखेल्ने। अनि पठाउँदिन त मेरो बहिनीलाई, कमाउन त जाने हो नि, जहाँ गयो नि दुःख मात्रै हुन्छ हामीलाई, सुख नि होला नि।
दिदी, तपाईँले मेरो चिन्ता के पनि गर्नु पर्दैन। म हिजो पनि काम गरिरहेको, आज पनि गर्छु, भोलि पनि गर्छु। तर तपाईँले एउटा कुरो याद गर्नु, तपाईँ कसको इखले विदेश जाँदै हुनुहुन्छ त्यो कुरो चाहिँ ख्याल गर्नु। जोसँग तपाईँ जीवन काट्छु भनेर आउनुभयो त्यसले कहिले पनि तपाईँलाई साथ दिएन। अनि तपाईँलाई यही
भयो भयो छोडिदे, मेरो लागि कति कति मान्छेसँग झगडा गर्छेस्, छोडिदे तिनीहरूको कुरा।
जहिलेसम्म एक मुठी सास रहन्छ तबसम्म गर्छु दिदी, तर तपाईँ कहिले पनि गलत चाहिँ हुनु भएन। बिन्ती छ, म एउटै कुरा भन्छु दिदी, विदेश जाने मान्छेलाई कसैले पनि राम्रो भन्दैन, तर भन्नेले जे भने नि केही फरक पर्दैन। तर तपाईँले कहिले पनि मती नबिगार्नु होला र यिनीहरूको इख सम्झेर तपाईँले काम गर्नु होला अनि खाना टाइममा खानु होला।
बहिनी तेरो कसम, मैले यस्तो काम कहिल्यै गर्दिनँ।
यो छोरीहरूलाई मैले राम्रोसँग हेर्छु, तिनजनालाई स्कुल पठाइहाल्छु, त्यसपछि काममा जान्छु म। बेला बेलामा फोन गर्नु। अब यहाँबाट गएपछि सिम निकाल्ने के गरी हो, कहाँ जाने हो, यहीँबाट उतै पर जाँदाखेरि त राम्रोसँग हिँड्न नसक्ने हराउने मान्छे त्यहाँ झन् कस्तो हुन्छ होला।
ल ल पिर नगर, छोडिदे, कति रुनु, छोडिदे, नरु ल ल ल।
बिहान बिहानै जानुपर्छ, अहिले जान्छु म घर। अनि त बिहान आइज, अनि त्यो नारायणी दिदीहरूलाई त्यो तेरो घरबेटीहरूलाई सबैले भन्दै चिनेकै छ, सरिता दिदी म विदेश जाने अरे भन्दै ल। गई हिँड लु हिँड,
ल आँसु पुछेर जानु, जाने बेलामा रुन आउँदैन।
म जान्छु ल। नरुने, खालि म नरुनु, खानु भन्छ त आफू चाहिँ गर्नु पर्दैन रहेछ।
म रुन्न।
त्यो तातो पानीले हात खुट्टाहरू धोएर सुत्नु ल, खानासाना पकाएर खाऊ ल।
ल।
हिँड छोरी हिँड लु हिँड। भयो आइए, कस्तो ढाड दुखिरहेछ नि, त्यो लुगा धोएर।
अनि छिटो गर नानी, ढिला भइसक्यो।
भयो भयो, भाग्यमानी भयो। भाग्यमानी त के भन्नु, अभागीलाई कसरी भाग्यमानी गराउन सकिन्छ र? अब आफै दुःख पाउन हिँड्या हो। हुन त एउटा छोरासम्म भइदिया भएदेखि त यो दुःखै आइपर्ने थिएन।
ल ल बाबा, राम्रोसँग जा।
भाग्यमानी, राम्रोसँग जानु, गएपछि खबर गर्नु ल।
अँ यहाँ सुन त,
पहामा म भन्छु, सुन भाउजू, जान लाग्यो खुट्टो उचाल्यो बुरुक बुरुक भयो होइन, अब विदेश जाऊ राम्रोसँग कमाऊ, अब दाईको नि भर छैन, यताउति हिँडिरहन्छन्, पैसा चाहिँ खुरुखुरु मेरो खातामा पठाऊ। अनि सुन, विदेश गएर त्यहाँ गाह्रो अप्ठ्यारो केही पर्यो भने हामीलाई भन्ने होइन नि, हामी केही जिम्मा छैनौँ, हामीले पठाउनुला होइन के रे,
अनि एउटा कुरो, त्यहाँ पैसा कमाइहालेँ भनेर यताउता पैसा खर्च गर्ने, माइती मावली दिदी बहिनी भनेर दसतिर पैसा खर्च गर्ने होइन नि। पैसा त खुरु खुरु पठा, यहाँ नानीको नाममा पठाए नि पठा,
मेरै नाममा पठाउनु, मैले यो घर चलाउने।
हुन्छ, यसकै खाता हाल्दे।
ल ल ल, निराश नभइकन गयो भने चाहिँ खुसी भएर।
ल सरिता, राम्रोसँग जाऊ, राम्रोसँग गएपछि खबर गर्नु, फोन गर्दै गर्नु, यसो मेसेन्जरमा कुरा गर्नु, राम्रोसँग कमाएर छोराछोरीलाई राम्रोसँग पढाउनु पर्छ है, के नगर्नु, हामी छँदैछौँ।
ढिला भयो, ढिलो भयो।
ल भयो भयो, ढिला भइसक्यो है, अब राम्रोसँग जा है। शुभ यात्रा, राम्रोसँग।